लामो समयदेखि विवादमा परेको धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2083-84 को बजेट अन्तत नगरसभाबाट पारित भएको छ। समयसीमाभन्दा 1 महिना 18 दिन ढिलो गरी प्रस्तुत गरिएको बजेटले शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार र सामाजिक विकासलाई प्राथमिकतामा राखेको छ। एक रिपोर्ट। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र बजेट नगरसभामा प्रस्तुत गर्नुपर्ने कानुनी व्यवस्था छ। तर बजेट सम्बन्धी लामो विवादका कारण धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2083-84 को बजेट साउन 28 गते मात्रै 19औं नगरसभामा प्रस्तुत गर्दै पारित गरेको हो। कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघाले 2 अर्ब 76 करोड 19 लाख 27 हजार रुपैयाँको बजेट प्रस्तुत गर्दै विगतका विवादलाई अन्त्य गरी विकास र सेवा प्रवाहलाई गति दिने उद्देश्यका साथ बजेट ल्याइएको बताउनुभयो। बजेट निर्माणका क्रममा राजनीतिक दल, विषयगत समिति, विज्ञ पत्रकार र सरोकारवालाका सुझावलाई समेत समेटिएको उहाँको भनाइ छ।
वडागत विनियोजनतर्फ संहिताको मर्मलाई साकार पार्न वडाहरूबाटै समन्वय कार्यान्वयन गर्ने गरी निम्नानुसार बजेट विनियोजन गरेको छु। धरान 1, 1,08,28,500। धरान 2, 87,17,900। धरान 3, 98,19,800।
यस वर्षको बजेटले शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी, सहरी पूर्वाधार, आर्थिक विकास, पर्यटन, कृषि तथा सामाजिक विकासलाई मुख्य प्राथमिकतामा राखेको छ। भौतिक पूर्वाधार विकासका लागि 99 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। खाल्डाखुल्डी रहित धरान बनाउने कार्यक्रमका लागि 4 करोड रुपैयाँ, भानुचौक सौन्दर्यीकरण तथा स्थायी स्टेज निर्माणका लागि 1 करोड रुपैयाँ र धरान सभागृह निर्माणका लागि 2 करोड रुपैयाँ छुट्याइएको छ। प्रस्तुत बजेटमा केही त्रुटि भएको र भविष्यमा पर्ने असर र फाइदाका विषयमा पनि बजेट केन्द्रित हुनुपर्ने वडाका जनप्रतिनिधिहरूको भनाइ छ।
आर्थिक वर्ष 82-83 मा यस उपमहानगरपालिकाले निर्धारण गरेको वार्षिक आन्तरिक आय रु 89,54,07,928 मा आषाढ मसान्तसम्ममा गत वर्षको ब्याङ्क मौजदात 9,27,98,371 रुपियाँ 56 पैसा समेत गरी जम्मा रु 41,98,64,225 रुपैयाँ सङ्कलन गरेको छ, जुन चाहिँ लक्ष्यको 46.89% मात्र रहेको छ। हाम्रो आन्तरिक स्रोत चाहिँ अत्यन्तै न्यून रहेको छ र उपमहानगरपालिकाको मेरुदण्डको रूपमा रहेको आन्तरिक आयलाई तथ्यगत रूपमा निर्धारण नगरिनु र आय वृद्धि गर्नेतर्फ ध्यान नदिनु पनि भविष्यमा सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदान कटौती हुने एउटा यो चाहिँ गम्भीर अवस्था रहेको छ।
धरान 6 मा रहेको बहुप्रतीक्षित ग्यास प्लान्ट किन बन्द छ? मैले अघिल्लो नगरसभामा नि भनेको थिएँ, त्यो अवस्था कहाँ पुग्यो त्यो पनि जानकारी गराइदिनुहुन्छ। अघिल्लो जनप्रतिनिधि हुँदा भनेको धरान औद्योगिक ग्राम परियोजना किन कार्यान्वयन हुन सकेन, किन लबिङ गर्न सकिएन? एडिबीबाट सर्वेक्षण भएका सडक तथा अन्य योजना अलपत्र छन्, किन लागेका गरिएन? धरान माथिल्लो पानबारी केराबारी सडकको लिम्बुचौकी सडक दशौं वर्षदेखि अलपत्र छ। अघिल्लो साल नगर बहुलको योजना अन्तर्गत बजेट विनियोजन गरेर पनि किन कार्यान्वयन भएन? धरान माथिल्लो पानबारी सडक देउरालीदेखि पानबारीको सिमलचोकसम्म चैतमा नै मर्मत गर्ने भनेर अघिल्लो नगरसभामा कार्यवाहक नगर प्रमुखले जवाब दिनुभएको थियो, तर काम किन भएन?
शिक्षा, युवा तथा खेलकुद क्षेत्रमा 49 करोड 66 लाख 62 हजार, स्वास्थ्य क्षेत्रमा 12 करोड 45 लाख, नगर अस्पताल सञ्चालन तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्यका लागि 50 लाख रुपैयाँ बजेट व्यवस्था गरिएको छ। सामाजिक विकास तथा समावेशीकरणका कार्यक्रमका लागि 10 करोड 4 लाख, धरानको दीर्घकालीन खानेपानी समस्या समाधानका लागि 3 करोड 11 लाख, आर्थिक विकासतर्फ 6 करोड 50 लाख, सङ्कटग्रस्त सहकारी व्यवस्थापनका लागि थप 5 करोड, वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनका लागि 3 करोड 45 लाख 75 हजार र नगर मिसन कार्यक्रमका लागि 3 करोड रुपैयाँ विनियोजन गरिएको छ। धरानका 20वटै वडाका प्रशासनिक विकास तथा पुँजीगत कार्यक्रम सञ्चालनका लागि 28 करोड 70 लाख 94 हजार रुपैयाँ छुट्याइएको छ। यता उपमहानगरपालिकाले अघिल्लो आर्थिक वर्ष 2082-83 को खर्च विवरण पनि सार्वजनिक गरेको छ। संशोधित 2 अर्ब 34 करोड 7 लाख 63 हजार रुपैयाँको बजेट मध्ये असार मसान्तसम्म 1 अर्ब 42 करोड 45 लाख 96 हजार रुपैयाँ अर्थात् 63.53% मात्रै खर्च भएको जनाएको छ। बजेट अन्ततः पारित भए पनि निर्धारित समयभन्दा निकै ढिलो आएको र अघिल्लो वर्षको खर्च प्रगति पनि अपेक्षा अनुसार कम रहेकाले अब यसको प्रभावकारी कार्यान्वयन नै धरानवासीका लागि सबैभन्दा ठूलो चुनौती बन्ने देखिएको छ।